इरानका पूर्व सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्त्येष्टि समारोहका लागि इरानको राजधानी तेहरानमा भव्य तयारी पूरा भएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मारिएका खामेनीको सम्मानमा साताव्यापी अन्त्येष्टि कार्यक्रम सुरु भएको छ। फेब्रुअरी 28को त्यो दिन जसले मध्यपूर्वमा ठूलो युद्ध र तनावको सुरुवात गर्यो, त्यही दिनको आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले ज्यान गुमाएका थिए। 4 महिनापछि इरानले आफ्ना पूर्व नेतालाई अन्तिम विदाई गर्न एक विशाल समारोहको आयोजना गरेको छ। तेहरानका सडकहरू अहिले विदेशी प्रतिनिधि मण्डल र लाखौं शोकाकुल मानिसहरूले भरिएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, इराकी राष्ट्रपति नजर अमिदी, आर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यान लगायतका विभिन्न देशका उच्चस्तरीय अधिकारीहरू तेहरान पुगेका छन्। इरानी सञ्चार माध्यमले प्यालेस्टाइनी धार्मिक विद्वानहरू, रुसी धर्मगुरूहरू, टर्कीका राजनैतिक दलहरू, लेबनानी राजनैतिक दलहरू, भारतीय प्रतिनिधि र थाई सिया मुस्लिम समूहका प्रतिनिधिहरू पनि श्रद्धाञ्जली अर्पण गर्न आइपुगेको जनाएका छन्। त्यस्तै पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिर पनि खामेनीको अन्त्येष्टिमा भाग लिन इरानको राजधानी पुगेका छन्। मुनिरलाई इरानका रक्षा मन्त्री माजिद इब्न रेजा र गृहमन्त्री मोमेनीले स्वागत गरेका थिए। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवी साउदी अरबको आधिकारिक भ्रमणबाट सिधै अन्त्येष्टिमा भाग लिन त्यहाँ पुगेका छन्। इरानी मिडियाका अनुसार करिब 100 देशका प्रतिनिधिहरूले यस अन्त्येष्टिमा सहभागिता जनाउँदैछन्। लेबनानी समूह हिजबुल्लाहका सदस्यहरूले पनि खामेनीको सम्मानमा विदाई समारोह आयोजना गरेका थिए। इरानी सञ्चार माध्यमहरूले जनाए अनुसार थप विदेशी प्रतिनिधि मण्डलहरू दिनभर आइपुग्ने क्रम जारी रहनेछ भने आगामी केही दिनसम्म स्मृति कार्यक्रमहरू सञ्चालन हुनेछन्। अन्त्येष्टि कार्यक्रमलाई भव्य बनाउन इरानले ठूलो मात्रामा स्रोत साधन परिचालन गरेको छ। 5 करोड रोटी पकाउने व्यवस्था, हजारौं स्वयंसेवक, एम्बुलेन्स र उद्धार टोलीहरू तैनात गरिएको छ। यो कार्यक्रम केवल एक अन्त्येष्टि नभई इरानको शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। जुलाई 3 देखि सुरु भएर 7 दिनसम्म चल्ने अन्त्येष्टि कार्यक्रममा करोडौं मानिसहरू सहभागी हुने अपेक्षा गरिएको छ। यस क्रममा इरान र इराकका विभिन्न सहरहरूमा धार्मिक विधिहरू आयोजना गरिनेछ। घोषित अन्त्येष्टि तालिका अनुसार शुक्रबार राष्ट्र प्रमुखहरू, उच्च अधिकारीहरू र धार्मिक नेताहरूको सहभागितामा खामेनीका लागि औपचारिक स्मृति समारोह आयोजना गरिनेछ। जुलाई 4 र 5मा तेहरानमा सार्वजनिक विदाई समारोहहरू जारी रहनेछन् र त्यसपछि जुलाई 6मा राजधानी तेहरानमा मुख्य अन्त्येष्टि यात्रा हुनेछ। अन्त्येष्टिका विधिहरू जुलाई 7मा पवित्र सहर कोममा सारिनेछ, अर्थात् तेहरानबाट कोम सहरसम्म अन्त्येष्टि यात्रा हुनेछ। जुलाई 8मा बगदाद, नजफ र कर्बला लगायतका इरानका विभिन्न सहरहरूमा अन्त्येष्टिसँग सम्बन्धित कार्यक्रमहरू तय गरिएका छन्, जहाँ धार्मिक र राजनैतिक व्यक्तित्वहरूद्वारा पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गरिनेछ। त्यसपछि ठूला सिया तीर्थस्थलहरूमा लगिनेछ। अन्तिम अन्त्येष्टि र गाड्ने कार्यक्रम अर्थात् दफन संस्कार जुलाई 9मा उत्तर पूर्वी सहर मसहद स्थित इमाम अली रेजाको पवित्र तीर्थस्थलमा तय गरिनेछ, जुन सिया धर्मका सबैभन्दा पवित्र स्थलहरूमध्ये एक हो। यसअघि मार्च महिनामा तय गरिएको अन्त्येष्टि अमेरिका र इजरायलसँगको युद्ध लम्बिएका कारण स्थगित गरिएको थियो। 86 वर्षीय खामेनीको फेब्रुअरी 28मा युद्धको पहिलो दिन उहाँकै निवास परिसरमा भएको अमेरिकी इजरायली हवाई आक्रमणमा परी परिवारका केही सदस्यसहित मृत्यु भएको थियो। अयातोल्लाह अली खामेनीले सन् 1989देखि इरानको नेतृत्व गरेका थिए। त्यसको 10 वर्षअघि इस्लामिक क्रान्ति सुरु गर्ने र देशको पहिलो सर्वोच्च नेता बनेका आयतोल्लाह खामेनीको निधन भएपछि उनी सत्तामा आएका थिए। खामेनी जहाँ क्रान्तिको वैचारिक शक्ति थिए, जसले पहलवी राजतन्त्रको अन्त्य गरेको थियो। खामेनीले भने सैन्य र अर्धसैनिक संरचनाहरूलाई आकार दिएका थिए। यो अन्त्येष्टि उनको उत्तराधिकारी एवं छोरा मुस्तफा खामेनीको नेतृत्वमा हुने पहिलो ठूलो राजकीय समारोह पनि हुनेछ, जो अमेरिका र इजरायल युद्ध सुरु भएदेखि 4 महिनासम्म सार्वजनिक रूपमा देखिएका छैनन्। यसैबीच इरानका सैन्य प्रमुख मेजर जनरल अमीर हातामीले आफ्ना नेताको हत्याको बदला लिने चेतावनी दिएका छन्। उनले भने, हामी अमेरिका र इजरायललाई स्पष्ट पार्न चाहन्छौँ कि हामी हाम्रो नेताको रगतको बदला अवश्य लिनेछौँ। तेहरानमा खामेनीको अन्त्येष्टि समारोहका क्रममा हातामीले यस्तो टिप्पणी गरेका हुन्। यसपटकको अन्त्येष्टिमा अर्को मुख्य चासोको विषय बनेका छन् खामेनीका छोरा र नयाँ सर्वोच्च नेता मुस्तफा खामेनी। पिताको मृत्युपछि सार्वजनिक रूपमा नदेखिएका मुस्तफा यस अन्त्येष्टिमा पहिलो पटक सार्वजनिक हुने हुन् वा होइनन्, त्यो विश्वभर चासोको विषय बनेको छ। यो अन्त्येष्टि खामेनीसँगै मारिएका उनका परिवारका अन्य सदस्यहरूको लागि पनि हो, जसमा उनकी छोरी र 3 वर्षीय नातिनी समेत छन्। युद्ध र आर्थिक सङ्कटका बावजुद इरानले यो समारोहलाई आफ्नो राष्ट्रिय एकता र अडानको प्रतीकको रूपमा प्रस्तुत गरिरहेको छ।